अमेरिकाले बंगलादेशलाई टुक्र्याउन खोजेको खुलासा भएको छ र यो खुलासा स्वयं बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले गरेकी हुन्। उनले देश विभाजन गर्ने प्रस्ताव आफूलाई आएको बताएपछि त्यसले अहिले सनसनी मचाएको छ। यद्यपि उनले अमेरिकाको नामै भने लिएकी छैनन्, तर व्हाइट म्यान भन्दै त्यसतर्फ संकेत गरेकी छन्। पूर्वी पाकिस्तान सन् 1971मा पाकिस्तानबाट विभाजित भएर बंगलादेश बनेको हो। गत जनवरीमा प्रमुख विपक्षी बंगलादेश नेशनलिस्ट पार्टीले बहिष्कार गरेको निर्वाचन जितेर हसिना पाँचौं पटक प्रधानमन्त्री बनेकी हुन्, जुन चुनावको अमेरिकाले विरोध गरेको थियो। चुनाव भएको 4 महिनापछि एक अन्तर्वार्तामा हसिनाले आफूलाई देशभित्र एयरबेस बनाउन छुट दिएमा चुनाव गराउन दिने प्रस्ताव आएको खुलासा गरेकी छन्। अफर दिने देश र व्यक्तिका बारेमा केही नबताए पनि उनले व्हाइट म्यानबाट प्रस्ताव आएको बताएर अमेरिकातर्फ संकेत गरेकी छन्। हसिनाले बंगलादेशलाई विभाजन गरेर नयाँ इसाई देश बनाउने षड्यन्त्र भइरहेकाले आफू देश र विदेशका हर मोर्चामा लडिरहेको दावी गरेकी छन्। बंगलादेशको चट्टोग्रामदेखि म्यानमारका केही हिस्सा मिलाएर नयाँ देश बनाउने कोसिस भइरहेको उनको दावी छ। हसिनाले पूर्वी टिमोर जसरी नै अदृश्य शक्तिबाट धर्म परिवर्तन गराएर बंगलादेश र म्यानमारका केही क्षेत्र अलग गरी नयाँ देश बनाउने कोसिस भइरहेको बताएकी हुन्। हसिनाले नाम उल्लेख गरेको बंगलादेशको चट्टोग्राम निकै समृद्ध बन्दरगाह हो। यहीबाट ठूलो परिमाणमा अन्तर्राष्ट्रिय आयात निर्यात हुँदै आएको छ। मुस्लिम बहुल यो क्षेत्रमा हिन्दू र बौद्ध समुदायको पनि बसोबास रहँदै आएको छ। प्रधानमन्त्री हसिनाको भनाइले बन्दरगाह भएकै कारण यो क्षेत्रलाई अलग गर्ने कोसिस भइरहेको बुझ्न सकिन्छ। बंगलादेशमा धर्म परिवर्तनको स्वतन्त्रता रहेका कारण पनि देश टुक्रिने डर गहिरिएको हो। यद्यपि हाल बंगलादेशमा केवल 0.3% जनसंख्या मात्रै इसाई धर्मावलम्बी छन्। लामो समय ब्रिटिश राज रहेको यो क्षेत्रमा एयरबेस राख्दै समुद्री मार्गबाट आएर देश विभाजनको षड्यन्त्र भइरहेको तर्फ उनले इशारा गर्न खोजेको देखिन्छ। यद्यपि दुई अलग देशका भूभागलाई विभाजित पारी नयाँ देश बनाउने कुरा सहज भने हुने छैन, तर इसाईकरणको नयाँ मार्ग खोल्ने भित्री योजनालाई भने नकार्न मिल्दैन। सन् 1974मा भारतको विभाजनको बेला यसलाई पूर्व पाकिस्तानको नामबाट पाकिस्तानको पूर्वी भाग घोषित गरिएको थियो। पूर्व र पश्चिम पाकिस्तानको बीच लगभग 1600 किलोमिटर अर्थात् 1000 माइलको भौगोलिक दूरी रहेको थियो। पाकिस्तानको दुवै भागहरूको जनताको धर्म इस्लाम एउटै थियो, तर उनीहरूको बीच जाति र भाषागत दूरी थियो। पाकिस्तानको तत्कालीन सरकारको अन्याय विरुद्ध सन् 1971मा भारतको सहयोगबाट एउटा छुट्टै बंगलादेश स्वतन्त्रता आन्दोलनपछि स्वतन्त्र राष्ट्र बंगलादेशको उद्भव भएको थियो।